फेरि पनि दानियलको पुस्तक। यो चर्चमा चाहिँ दानियलभन्दा अरू बुकै छैन रहेछ यहाँ चाहिँ, यो भन्ने तपाईँलाई फेरि पनि लगाइराखेको होला। यो चर्चमा चाहिँ सकिहाल्छौँ, यो अबको म्याक्सिमम् 2 विक्स भित्र चाहिँ सकिन्छ होला। तर मैले वचन दिन पाएँ भने चाहिँ फेरि मेरो पनि ब्रेक भयो भने अलिकति तन्किन्छ है। ढिलो नगरिकन गइहालौँ, सकेसम्म चाँडो लैजाउँ। त्यसैले यो दानियलको बुक चाहिँ नि एकदम इम्पोर्टेन्ट बुक छ। जति सानो छ त्यति नै ठुलो छ यो किताब चाहिँ है। अरू किताबहरू सबै इम्पोर्टेन्ट छ बाइबलको, अरू पनि जति ठुलो छ अरू चाहिँ त्यति चाँडो सकिने खालको छन्, यो चाहिँ नै त्यति नै छ। र मैले बारम्बार भन्दै आइराखेको यो धेरै किताब छ दानियलमा, धेरै स्टाइलमा लेखिराखेको छ होइन यो किताबहरू। जस्तै भजन सङ्ग्रह एउटा कविताको जस्तो होइन, एउटा भजनहरूको जस्तो, स्तुति गानहरूको किताब हो। र त्यो किताब चाहिँ हामीले सुसमाचार प्रचार गरेको जसरी पढ्नु भएन कि होइन, सुसमाचार प्रचार गरेको जसरी त्यसलाई बुझेर भएन त्यो किताबलाई। अब मत्ती, मर्कुस, लुका, यूहन्ना, अब त्यो चारवटा पुस्तक चाहिँ फेरि सुसमाचारको हो, त्यसलाई चाहिँ हामीले भजन पुस्तक जसरी पढेर भएन होइन, त्यो चाहिँ सुसमाचारको पुस्तक भयो है। अनि जस्तै अब यो दानियलको प्रकाशको पुस्तकहरू चाहिँ रेभलेसनको पुस्तक हो, यो चाहिँ दर्शनको पुस्तक हो। यसलाई फेरि सुसमाचारको जस्तो तरिकाले, भजन सङ्ग्रह जस्तो, हितोपदेश जस्तो तरिकाले पढेर हुँदैन। यसलाई चाहिँ साँच्चै नै दर्शन, आउने दिनहरूको कुरा गरिएको के रहेछ त, परमेश्वरले कसरी बोल्नु हुँदो रहेछ, उहाँले सपना कसरी दिनुहुँदो रहेछ, उहाँले दर्शन कसरी दिनुहुँदो रहेछ, कसरी बोल्नु हुँदो रहेछ, यहाँबाट चाहिँ हामीले त्यो देख्न सक्छौँ कि बुझ्न सक्छौँ। अनि अहिले अब किन भन्दाखेरि दर्शनको किताब हो कि, अनि प्रकाशको पुस्तकलाई चाहिँ फेरि हामीले त्यही भजन सङ्ग्रह पढेको जसरी पढ्न मिलेन नि त, त्यो हामीले ध्यान दिनु जरुरी छ। र हामीले हेर्दाखेरि दानियल हामी च्याप्टर 9 मा छौँ है। आज चाहिँ हामी सक्छौँ 9 100% नै सक्छौँ र त्योभन्दा उता पनि जान्छौँ हामी मिल्यो भने है। 9 को सबैभन्दा यो चाहिँ च्याप्टर 9 चाहिँ हार्ट अफ this book है, यो चाहिँ नि यो किताबको मुटु हो यो च्याप्टर चाहिँ। अनि यो च्याप्टर चाहिँ सबैभन्दा यो च्याप्टरमा भएको चाहिँ नि 24 देखि 27 सम्म जम्मा यो चारवटा पदले चाहिँ यो च्याप्टरलाई एकदमै समराइज गरिदिन्छ कि त यसले लामो पनि बनाइन्छ, त्यो चारवटा पद चाहिँ बुझ्न गाह्रो हुन्छ है। अनि हामीले हेऱ्यौँ हेप्टाड भनेर डजन भनेको जस्तो होइन, दर्जन भनेको जस्तो, हेप्टाड भनेको चाहिँ 7बाट बन्ने नम्बरहरू, 7बाट बन्ने नम्बर, त्यो भन्दाखेरि चाहिँ बुझ्न सजिलो हुन्छ भनेर हामीले अस्ति नै गएको हप्ता हामीले रफली हेरेको थियौँ 7को इम्पोर्टेन्सहरू, 7 किन यस्तो छ भनेर। र त्यो 7लाई हेर्नु पर्दाखेरि मलाई एउटा याद आइहाल्यो साँच्ची, यो गवाही सेयर गर्नु भन्नुभएको थियो हाम्रो बिनीले है, चाहिँ नि हाम्रो मण्डलीको छोरी, हाम्रो बहिनी, हाम्रो नानी बिनीले चाहिँ नि मेसेज गर्नुभएको थियो अस्ति मलाई। अनि मलाई सेयर गर्नु भन्नुभएको थियो, मैले चाहिँ चर्चमै सेयर गर्छु भनेको थिएँ। अनि thank you सबै मण्डलीलाई सुरुदेखि अगुवाई गरिदिनु भएकोमा, बाटो देखाइदिनु भएकोमा, प्रार्थना गरिदिनु भएकोमा, खोजिदिनु भएकोमा, तयार गरिदिनु भएकोमा भनेर चाहिँ उहाँले मेसेज गर्नुभएको थियो। बिनीको स्पोन्सरसिपहरू मिलेको छ है, as we have planned, as God has planned, जस्तोसँग प्लान थियो हामीले, जसरी यो स्टेपमा तिमी यो गर्नुपर्छ, यो गर्नुपर्छ, सबै स्टेप चाहिँ बिनीले एकदमै वाइजली लिएको थियो। त्यसैले आज हाम्रो माझमा चाहिँ छैन, तर एकदमै फर्केर आउने इच्छा छ उसको। त्यसैले हाम्रो माझमा नहुनु पनि हाम्रै एडभाइसले गर्दा ऊ जानु परेको थियो र गएको थियो। तर अब त्यही एडभाइसले उसलाई राम्रो भएको छ, ऊ रिटर्न ब्याक आउँदैछ, चाँडै कहिले आउँछ, सायद यसले लन्डनको ब्रान्चलाई चेन्ज गरेर आउने प्लान गर्नुभएको छ बिनीले। र हाम्रो मण्डलीको छोरी स्पोन्सरसिप मिलेको छ, यसरी नै राम्रो भएको होस् होइन। अनि मिल्छ भने फ्यामिली सबैजनै भएको होस् नेपालबाट, बिनी मात्रै नभएर है। अनि त्यहाँबाट विराज पनि छ आज धेरै पछि, गुड टु सी है। ल जाउँ, विराज बिनीको दाइ है। अनि यो 24 देखि 27 सम्म छ। अनि यो टेक्स्टको सिक्वेन्स चाहिँ के छ भन्दा म सरर फेरि पढ्दै ल नेपालीमा। तिम्रो जाति र तिम्रो पवित्र सहरको, टाइम हेरिहालौँ, तिम्रो जाति र तिम्रो पवित्र सहरको निम्ति अपराध खतम पार्न, पाप समाप्त गर्न, दुष्टताको लागि प्रायश्चित गर्न, अनन्त धार्मिकता ल्याउन, दर्शन र अगमबाणीलाई मोहर लगाएर बन्द गर्न र महापवित्र स्थानलाई अभिषेक गर्न 70 सातहरूको आदेश तोकिएको छ। यो जान र बुझ, यरूशलेमको पुनर्स्थापना र पुनर्निर्माण गर्न यो आदेश जारी गरेको समयदेखि अभिषिक्त जन अर्थात् एक शासक नआउन्जेलसम्म 7 सातहरू र 62 सातहरू हुनेछन्। गल्ली र सुरुङहरू सहित यसको पुनर्निर्माण हुनेछ, तर दुःखको समयमा। 62 सातहरूपछि ती अभिषिक्त जन हटाइनेछन् र तिनीसँग केही पनि रहने छैन। शासकका मानिसहरू आएर त्यस सहर र पवित्र स्थानलाई विनाश गर्नेछन्। अन्त बाढी चाहिँ आउनेछ, लडाईँ अन्तसम्म रहनेछ र उजाड अवस्थाहरूको आदेश जारी भएको छ। धेरैजनासित एक साथको एउटा साथको लागि तिनले एउटा करारको सदर गर्नेछन्। साथको बीचमा तिनले साथै साथ चाहिँ तिनले बलिदान र भेटीलाई समाप्त गर्नेछन् अनि मन्दिरको एक भागमा तिनले विनाशकारी घृणित थोक खडा गर्नेछन्, जबसम्म तिनीमाथि आदेश गरिएको अन्त खनाइने छैन। यो दर्शन चाहिँ रिपिट भइरहेको छ क्या, रिपिट भइरहेको छ। अनि हामीलाई सधैँ एउटै पढेको जस्तो लाग्छ। दानियलमा चाहिँ एउटै कुरालाई चाहिँ परमेश्वरले भिन्दै भिन्दै एङ्गलबाट भन्नुभएको छ, भिन्दै भिन्दैको मुखबाट, भिन्दै भिन्दै सिचुएसनबाट भन्नुभएको छ उहाँले, भिन्दै भिन्दै तरिकाले। अनि परमेश्वर यसरी नै बोल्नु हुँदो रहेछ है भनेर हामीलाई थाहा हुन्छ कि यो हेर्दाखेरि चाहिँ एउटा राजाको सपना कुन राजाबाट बोल्नु भएको छ, अर्को मानिसको दर्शन कुन दर्शनबाट बोल्नु भएको छ होइन, यस्तो गरेर के कहाँ कहाँबाट, तर सबै कुरा चाहिँ लास्टमा यहाँ ठोकिन्छ क्या अन्तिममा आएर। अब यो मैले चारवटा पद सरर पढेँ होइन, हेर्दाखेरि सात सातहरू, सातवटा सात, 62वटा सात, फेरि अन्तमा एक सात, यस्तो भनिएको छ। के हो के हो के पहिला सुरु चाहिँ यो पढ्दाखेरि के सात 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 होइन, दर्जन आधा दर्जन 12 रहेछ भने दर्जन आधा दर्जन दुई दर्जन एक दर्जन भनेको जस्तो के हो के हो अब त्यो भनेको जस्तो लाग्छ हामीलाई होइन। तर खास चाहिँ अब यसलाई चाहिँ हामीले डिटेलमा हेर्नु पर्दाखेरि चाहिँ यहाँ चाहिँ यरूशलेमको पुनर्निर्माण हुने आदेश सुरु भएदेखि त्यो सातहरू सुरु हुन्छ भनेको छ नि त। त्यो आदेश दिएदेखि फर्स्टमा डिक्री, त्यो आदेश निक्लिने भयो, राजाबाट डिक्री आउने भयो। सेकेन्डमा अभिषिक्त जन आउनेछ भनेको छ। सेकेन्डमा मसिहा होइन, मसिहा आउनेछ। थर्डमा 62 सात पछाडि त्यो अभिषिक्त जनलाई काटिने, त्यो अभिषिक्त जनलाई काटेर फालिनेछ, हटाइनेछ। त्यो मसिहाको मृत्यु भनिएको छ होइन। खास चाहिँ अब प्रभु येशू ख्रीष्टको मेसेजहरू इन्ट्री हुँदैछ। अनि के भनेको छ, सबै बलिदानहरू रोकिनेछ, यो हुनेछ, फेरि बलिदानहरू रोक्दै जानेछ। त्यहाँ मन्दिरलाई चाहिँ, परमेश्वरको मन्दिरलाई मा चाहिँ नि च्यालेन्ज आउनेछ फेरि पनि। पहिला पनि आएको थियो है हामीले पढ्दाखेरि होइन, एपिफेनस, एन्टियोकस एपिफेनस भन्नेले लिएर आएको थियो भने हामीले हेरेको थियौँ होइन पहिला पनि। फेरि पनि त्यही कुरा जस्तो हुँदैछ। अनि अन्तिममा चाहिँ नि नयाँ आदेश फेरि पनि बन्नेछ, मन्दिरहरू भत्काइनेछ, त्यो हुनेछ। क्रोनिकल्स इतिहासको पुस्तक, दोस्रो इतिहास 36:22-23। यहाँ हामीले अस्तिको हप्ता नि यो पढेको थियौँ। यहाँ चाहिँ नै त्यो राजाले आदेश जारी गर्छ कि यो चाहिँ यहुदीहरूले भिन्दै तरिकाले पढ्छ, क्रिस्चियनले भिन्दै तरिकाले, यहाँसम्म कि मुस्लिमहरूले पनि यो कथाहरूलाई चाहिँ हेर्छन् है। किन भन्दा यो तिनवटा धर्मले चाहिँ नि मोनोथिएस्ट गड, एउटा मात्रै परमेश्वरलाई यो तिनवटा धर्मले मात्रै मान्छ कि बाँकी सबै पोलिथिएस्टहरू छन् होइन। धेरै देवी देवता छ उनीहरूको चाहिँ। अब एनिमिस्टहरू छन्, जनावर पनि छ देवी देवता कतिको चाहिँ होइन। डिएथिस्टहरू, डिएस्टहरू, त्यो डिएस भन्ने चाहिँ नि एउटा शक्तिले बनाएको छ सबै, तर त्यो शक्तिले चाहिँ ध्यान दिएर बस्दैन। अब ऊ आफ्नै ठाउँमा ऊ बिजी छ, उसले एउटा युनिभर्स बनायो, सिस्टम बनायो, ताराहरू सबै एउटै स्पिडमा जान्छन्, यो ग्रहहरू सबै सेट गरिदिएको छ त्यो पावरले, बनाउनु चाहिँ बनायो, त्यो गडै भयो भने नि, तर त्यो गड चाहिँ गड is busy now टाइपको के, गड is busy. अब यस्तो टाइपको धेरै धेरै विश्वासहरू छन्, अरू पनि छन्। हामीले थिएजम, एथिएजम, मोनो के अरे अनि थिएस्ट, एथिएस्ट अनि त्यहाँबाट एन्ड साइन्स हामीले हेरेको थियौँ नि होइन एकचोटि। हो त्यो हेर्दाखेरि हामीले सबै हेरेको थियौँ। त्यस्तै गरेर मुस्लिम, ज्युज र क्रिस्चियन उनीहरूले चाहिँ एउटा मात्रै परमेश्वरलाई मान्छ कि, यो तिनवटा मात्रै धर्मले। अनि हेर्दाखेरि चाहिँ तिनटैको कथा चाहिँ एउटै एउटै हुन आउँछ क्या सधैँ। हाम्रो बाइबलको कथा उनीहरूको कुरानमा नि छ, यही मान्छेहरू छ, मुस्लिमहरूले नि यही मान्छेको बारेमै पढ्ने हो, अब्राहम, इसाक, याकुब होइन, दाउद, सबै उनीहरूको बारेमा उनीहरूलाई कथा सबै नै थाहा छ। हामीलाई पनि त्यो कथा थाहा छ, यहुदीलाई पनि त्यही कथा थाहा छ। हामी चाहिँ एउटै परमेश्वरबाट आएको जस्तो, तर सत्यको हो साँचो को हो भन्ने कुरा भयो नि त। अनि हामी चाहिँ प्रभु येशूमा हाम्रो अन्त्य भयो सबै। र क्रिस्चियनहरूले पढ्ने आफ्नै तरिका छ। कसैले नेहेमायाको टाइमबाट पढ्छ, नेहेमायाले पनि हामीले नेहेमायाको पुस्तक पढेको थियौँ है। नेहेमायाको टाइममा पनि त्यो राजाले चाहिँ डिक्री निकाल्छ होइन त, ल जाऊ भनेर चाहिँ एउटा आदेश दिन्छ, पर्खाल बनाऊ भनेर। कसैले चाहिँ त्यो पर्खाल बनाउने डेटबाट काउन्ट गर्छ यो 70 सातहरूलाई, कसैले चाहिँ नि यो साइरसबाट काउन्ट गर्छ, यो राजाबाट। चारचोटि पठाएको छ, चारचोटि डिक्री निक्लेको छ। अनि भिन्दै भिन्दै पोइन्ट लिएर पढ्छन् क्या मान्छेहरूले। सबै पोइन्टबाट पढ्दाखेरि झन्डै नजिकै पर्न आउँछ आउनु चाहिँ, तर नजिकै भन्न खोजेको 25-40 वर्षसम्म माथि मुनि हुन्छ कतिको चाहिँ है। अनि यो कैसर राजाले चाहिँ डिक्री निकाल्छ। अनि त्यो डिक्री निकालेको बेला हामीले यो पनि भनेको थियौँ, कसरी यो त्यो कैसर राजाको बारेमा पढ्दा अचम्म लाग्छ हामीलाई, कसरी यो अविश्वासी राजाले चाहिँ परमेश्वरको मन्दिर बनाउने, परमेश्वरले कसरी बोल्नुभयो उसलाई भनेर भन्छ भने हामीले सोचेको पनि थियौँ, त्यो कुरा नि गरेको थियौँ। परमेश्वरले दिनुभएको अगमबाणी हो यो, उहाँले दिनुभएको दर्शन हो र उहाँले नै चलाउनु भयो क्या मान्छेहरू, चाहे त्यो अविश्वासी होस् चाहे विश्वासी। अघि हनीले श्रीमतीले भन्नुभयो जस्तो, हनीले भने जस्तो नानी हो कि है ठुलो हो, परमेश्वरले आफ्नो महिमाको लागि चलाउनुहुन्छ त्यस्तै नै। अनि यो रोबर्ट एन्डरसन भन्ने एउटा मान्छे छ कि 1841मा चाहिँ उसको इन्ट्री भएको हो, आइरिस मान्छे हो, आयरल्यान्डमा जन्मिएको। ऊ चाहिँ नै स्कटल्यान्ड यार्ड भन्ने चाहिँ यो देशको टप, उनीहरू चाहिँ पुलिसको चाहिँ सबभन्दा ठुलो हेडक्वार्टरै हो कि स्कटल्यान्ड यार्ड चाहिँ नि। जति पनि हेर्छ स्कटल्यान्ड यार्डको चाहिँ डिसिजन हुनुपर्छ, उनीहरू हो पछाडि भनौँ न, जति पनि पुलिसको शाखा ब्रान्चहरू निस्किन्छ त्यहाँको चाहिँ ऊ असिस्टेन्ट कमिसनर हुँदा हुँदै ऊ फुल हेड भयो क्या त्यो मान्छे चाहिँ। तर ऊ चाहिँ क्रिस्चियन हो। अनि उसले 1800मा गरेको स्टडी हो यो, आजभन्दा 200-300 वर्ष अगाडि। त्यो बेला झन् डिटेलमा उसले निकाल्यो कि अब हामीले बाइबल हेर्दाखेरि त यो बाइबल त प्रभु येशू ख्रीष्ट हुँदैन त बनेको होइन नि त, यो त पछि लेखिँदै आएको हो, कति संशोधनहरू गरियो, कति बनाइयो होइन, बन्दै आयो। अनि लास्टमा अझै बाइबल चाहिँ ट्रु किन निक्ल्यो भन्दाखेरि डेड सी स्क्रोल कुमरानमा हामीले हेर्दाखेरि चाहिँ त्यो कुमरानको स्क्रोलहरू आउँदाखेरि चाहिँ आज आइजाको किताब त त्यहाँ हेर्दाखेरि त वर्ड टु वर्डै सेम छ जस्तो भनेको छ क्या मान्छेहरूले, त्यति साह्रो एकुरेट क्या बाइबल त्यो स्क्रोल पाउँदाखेरि पनि के होइन। यसरी अब यो पछि बन्दै आएको हो नि त, पछि बन्दै आएको अनि स्टडी हुँदै आयो। यो 1800मा नि त्यो मान्छेले फेरि स्टडी गर्यो कि त्यो कमिसनरले चाहिँ, पुलिस कमिसनरले। अब यो फेरि थाहा हुनु जरुरी छ है, मैले भनिराख्ने कुरा फेरि तपाईँलाई भनिहाल्छु। बाइबल कसले लेखेको भनेर सोधेछ एउटा चाहिँ, हे तँलाई त्यति पनि थाहा छैन, जिजसले लेख्नु भएको नि भनेछ क्या होइन। फेरि त्यस्तो चाहिँ नहोस् है हामीहरू, यसुले लेख्नु भएको बाइबल भनेछ क्या, त्यो त थाहा छैन होइन, बाइबल पनि कसले लेख्यो भनेर होइन। किन भन्दाखेरि अथर त त्यहाँ 40जनाभन्दा धेरै छन् मान्छेहरू, एक एकजनाको गवाही दिने हो भने एउटा साइकोलोजी स्टुडेन्टसँग मेरो कुरा हुँदाखेरि चाहिँ उसले भनेको थियो क्या, बाइबल चाहिँ धेरै अथरले लेखेको भन्दा उसले साइकोलोजी किताब पनि धेरैले लेखेको हुन्छ नि भने कि हो। त्यो हेर्दाखेरि फेरि उसले उसको पोइन्टबाट बोल्दा, किनभने गवाही एक एकजनाको पार्ट राखेको हुन्छ क्या त्यहाँ, त्यो पार्ट सबैलाई राइटर गर्ने भने त धेरै छ नि त। त्यस्तो गऱ्यो भने चाहिँ बाइबलको पनि धेरै छ, तर 40जनालाई चाहिँ हामीले मानौँ न रफली 40जना कि त्योभन्दा धेरै। यो रोबर्ट एन्डरसनले चाहिँ के गर्छ भन्दाखेरि उसले यस्तोसँग स्टडी गर्छ कि अब उसको स्टडी हेर्दाखेरि चाहिँ हामीलाई ओहो यसले धत्ती नै भन्यो यो मान्छेले भनेको जस्तो लाग्छ हामीलाई। उसले चाहिँ त्यो प्रभु येशू ख्रिस्ट डङ्कीमा चढेर आउनुभएको डेट पनि निकालेको छ कि रोबर्ट एन्डरसनले चाहिँ होइन, त्यो विजय प्रवेशको दिन पनि निकालेको छ क्या। यहाँ भनिएको छ है, ल यसलाई यसरी क्यालकुलेट गऱ्यो भने यो 7लाई चाहिँ 7 वर्षले यसरी लग्यो भने, अनि उसले चाहिँ किन निकाल्यो भन्दाखेरि उसले चाहिँ नै क्यालेन्डर नै उसले ज्युज क्यालेन्डर युज गर्यो कि। ग्रेगोरियन क्यालेन्डर हामीले युज गर्छौँ, लुनर क्यालेन्डर उहाँहरूको हो होइन, मुस्लिमहरूले पनि त्यो युज गर्छन्, मुन हेरेर युज गर्छ उनीहरूको क्यालेन्डर।
उनीहरूको दिन त्यसैले भिन्दै हुन्छ, उनीहरूको वर्षैपछि उनीहरूको चाडहरू भिन्दै भिन्दै गतेमा पर्नुको कारण उनीहरूले मुन हेर्छन् होइन। फेरि उहाँहरूको ज्युसहरूको चाहिँ फेरि मुन र सनलाई मिक्स गरेर हेर्छन् उहाँहरूले अहिले चाहिँ। अनि त्यो सबैलाई हामीले कन्सिडर गर्नुपर्छ कि बाइबललाई एकुरेटली बुझ्ने हो भने यतिकै ओहो यो भन्दैछ योले त्यो सुनेर हुँदैन। खास भन्ने हो भने यहाँ धेरै कुरा छ बुझ्दैन, किनभने ज्युजहरू त उनीहरूले त यो क्यालेन्डर फलो गर्दैन नि त, यो क्यालेन्डर त धेरै पछि बनेको हो नि त यो क्यालेन्डर। अनि यो क्यालेन्डरबाट हेर्दाखेरि चाहिँ अझै पनि 365 डेज छ, उनीहरूको चाहिँ अझै पनि थोरै दिन छ, दिन चाहिँ हेर्दाखेरि त्यो दिनहरू क्यालकुलेट गर्दाखेरि चाहिँ गधाबाट चढेर आएको दिन पनि निकालेको छ क्या त्यो सर रबर्ट एन्डरसनले चाहिँ। तर हामी त्यति डिटेलमा चाहिँ जान्दैनौँ, फेरि त्यो हाम्रो दिमागले लिन सक्दैन क्या, मैले भन्छु नि होइन, के अरे फेरि हाम्रो यो माइन्ड कन्स्टिपेसन हुन्छ कि फेरि गरेर दिमागै रोकिन्छ होइन, दिमागको नि कन्स्टिपेसन हुन्छ नि त्यो बेला, चल्दैन दिमाग गरेर रोकिन्छ, अनि त्यो हुन्छ, हुनसक्छ है होइन, दिमाग कन्स्टिपेसन हुनसक्छ। त्यसैले त्यति डिटेलमा हामी जान्दैनौँ। तर यो मान्छेले पनि एउटा स्टडी चाहिँ यसरी निकालेको छ कि त्यो एक वर्ष त्यो 7वटा हप्ता छ नि त, 7 दिन हुन्छ नि त एक हप्तामा होइन, उसले चाहिँ नि त्यो हप्तालाई 7 दिन होइन 7 वर्ष गरेर जानुपर्छ है भनेर उसले चाहिँ त्यसरी क्यालकुलेट गरिरहेको छ। अनि हामीले चाहिँ यो अस्ति नै हामीले हेरेको थियौँ नि त्यो लेवीको पुस्तकबाट होइन, उहाँहरूले चाहिँ त्यो 7लाई कसरी लिएको छन्, 7 into 7 49 years बनाएर। अनि यहुदीहरूले चाहिँ हेप्टाट भन्ने बित्तिकै सट्टै बुझ्छ भन्नुको कारण चाहिँ यो हो कि, किनभने उनीहरूको क्यालकुलेसन दिमागमा आफै आउँछ यहुदीहरूको क्यालकुलेसन चाहिँ। त्यस्तै गरेर यो 70वटा सातहरू भनेको चाहिँ एउटा सातमा 7 वर्ष छ क्या त्यहाँ, त्यसलाई क्यालकुलेट गर्दाखेरि चाहिँ 490 इयर्स हुन्छ। अब यो दर्शन कुन बेला पुरा हुन्छ भनेको छ, जब त्यो सहर बनाउने डिक्री निक्लिन्छ, उर्दी निक्लिन्छ नेपालीमा भन्नुपर्दाखेरि होइन, जब चाहिँ राजाले त्यो आदेश दिन्छ त्यो बेलादेखि यो डेट सुरु हुन्छ है भनेर भनेको छ नि त त्यहाँ। अनि अब मैले अघि नै भनेको कुराहरू कसैले नेहेमायाकोबाट सुरु गर्छ, कसैले कैसरकोबाट, 4वटा उर्दी निक्लिएको छ, त्यो 4वटा पोइन्ट लिएर हेरेको छन्। र त्यो उर्दी निक्लेपछि त्यो डिक्री राजाबाट, अब त्यहाँबाट हामीले क्यालकुलेट गर्दाखेरि 7वटा 7 49 इयर्स होइन, त्यो बेलामा चाहिँ नेहेमायाको पालामा पनि पछि हेर्दाखेरि चाहिँ पर्खालहरू बनेर सहरहरू बनेर सबै कम्प्लिट भएको इयरहरू हो क्या तिनीहरू चाहिँ ठ्याक्कै हेर्दाखेरि होइन, त्यो टाइममा ठ्याक्कै कम्प्लिट भएको हो। अनि त्यो पछाडि उनीहरूको नेहेमाया च्याप्टर 8 त्यहाँ हुन्छ, सबैभन्दा एउटा वान अफ the लामो सङ्गति अनि रिभाइभल आएको सङ्गति, त्यो चाहिँ एउटा रिभाइभलै आएको सङ्गति हो त्यो सङ्गति। अनि पुलपिट फर्स्ट टाइम इन्ट्रोड्युस भएको सङ्गति हो त्यो। त्योभन्दा अगाडि कोठामा बसेर काहीँ भुइँमा बसेर गर्थ्यो कि थाहा छैन, त्यो बेला चाहिँ वुडन डेकमा चढेर नेहेमायाले एज्राले प्रचार गरेको हुन्छ कि एज्राले त्यो च्याप्टर हो, त्यो चाहिँ यो 49 इयर्स पछि ठ्याक्कै भएको हुन्छ कि। अनि त्यो 7वटा सातहरू पहिला हुनेछ भनेको छ नि त, त्यो 49 चाहिँ त्यहाँ कम्प्लिट भएको छ त्यो मान्छेको स्टडीबाट। अनि अहिले क्रिस्चियनहरू सबैले यही स्टडीलाई बेस राख्छन्, इभन यो थियोलोजी गर्दाखेरि पनि यो स्टडी नै बेस हुन्छ भनौँ न। अनि के भनेको छ, सहरको निर्माण हुन्छ तर दुःखको अवस्थामा भनिएको छ होइन त। दुःखको अवस्थामा भनेपछि त्यो बेला त साँच्चै दुःखकै अवस्था थियो नि त सहर निर्माण हुने। हामीले भन्यौँ नि अस्ति न, एउटा हातमा तरवार एउटा हातले पर्खाल बनाउँदैछ होइन। त्यो सहर चाहिँ एकदमै दुःखको बेला, साँच्चै नै त्यो एकदमै दुःखको बेला निर्माण भएको टाइम नै हो त्यो सहर। एज्रा गएदेखि सुरु भएको निर्माण हुनको लागि फर्स्ट लट एज्रा जान्छ होइन। त्यो हुँदै गएपछि चाहिँ अनि पछि नेहेमायाहरू गइरहेको हुन्छ, एउटाले सहर बनाउँछ अनि एउटाले पर्खालहरू बनाउँछ, एकदमै त्यो एउटा सतावटहरू आइरहेको हुन्छ। अनि त्यो माथिको यो हामीले त्यो अघि नैको चारवटा पद हेऱ्यौँ नि, यो एक एकवटा पोइन्ट आउँछ क्या त्यहाँ, एउटै छुट्दैन क्या। त्यो पद चाहिँ चारवटा मात्रै छ, तर घटना चाहिँ कति लामो वर्षको अनि कति कुराहरू भनिएको छ क्या त्यो चारवटा पदमा, त्यो चारवटा पदमा। त्यसैले त्यो हामीले अस्ति भनेको थियौँ होइन, सर आइज्याक न्युटन त्यो साइन्टिस्टको नि फेभरेट च्याप्टर चाहिँ यो दानियलको 9 किन भयो होला भन्दाखेरि साइन्टिस्ट हो, म्याथमेटिक्स हो, उसलाई सबै गर्दाखेरि it make sense भयो उसलाई होइन। अनि त्यस्तै हुनसक्छ। अनि यो चाहिँ यो चारवटा पदले चाहिँ एक एकवटाले बोल्छ।
यो चारवटा पदलाई त्यो अघि नै भनेको जस्तो अब अलिकति सेन्स लाग्यो, अघि नै भन्दाखेरि लागेको थिएन। हामीले समराइज गरेर हामीले बुझ्नु पर्दाखेरि फर्स्टमा डिक्री निक्लिन्छ, त्यो पछि मसिहा आउँछ, त्यो पछि मसिहा काटिन्छ जान्छ, त्यो पछि सबै बलिदानहरू रोकिने, मन्दिरलाई सतावटहरू हुने हुन्छ परमेश्वरको काममा, अनि पछि सबै कुराहरू त्यो नयाँ कभिनेन्टहरू बन्छ भनेर भनेको छन्। यति भनेपछि ठ्याक्क यो सिरियल मिल्यो क्या हामीलाई, त्यो पदहरू पढ्दै जाँदाखेरि मिल्दै जान्छ। अनि मसिहा चाहिँ 62 विकमा आउँछ भनिएको छ नि त त्यहाँ, होइन, 62वटा सातहरू। अब त्यसलाई पनि हामीले त्यो क्यालकुलेट गऱ्यो भने चाहिँ ठ्याक्कै त्यो टाइमबाट हेर्दाखेरि चाहिँ त्यो दानियलको टाइम, दानियलले भनेको टाइमबाट हेर्दाखेरि चाहिँ ठ्याक्कै प्रभु येशू ख्रिस्ट आउने टाइममा चाहिँ ठ्याक्कै त्यो 62 विक्सहरू भइरहेको हुन्छ क्या, त्योभन्दा अगाडिको ठ्याक्कै नै। त्यसैले अब फेरि विक विक हामीले भनिराखेको पूर्वका ज्ञानी ज्योतिषे आकाश हेरेर बात गर्थे, त्यो बेबिलोनको ज्योतिषीहरू भनिएको छैन बाइबलमा, तर त्यो चाहिँ नै ग्यारेन्टी नै बेबिलोनको जस्तो हो ज्योतिषे भन्दाखेरि चाहिँ, किनभने जुन स्टडी उनीहरूले गर्थ्यो त्यो बेबिलोनमा मात्रै थियो। त्यो मान्छेहरू किन आएको होला भन्दाखेरि चाहिँ यो क्यालकुलेसन हो कि हिन्ट पाएको चाहिँ यतिदेखि यति सालमा चाहिँ यो 62 विकको कुरा गरिएको छ। अब उनीहरूले पनि अब त्यो सर रोबर्ट एन्डरसन जस्तै क्यालकुलेट गर्यो होला नि त, होइन? र सातलाई राख्दाखेरि हेप्टाड भन्यो भने त्यो दिमागमा सट्टै उनीहरूलाई आउँछ क्या त्यो क्यालकुलेसन, होइन? दर्जन भने जस्तो हो, 12, 6, 24, 18 भने जस्तो त्यो नम्बरलाई क्यालकुलेट गरे जस्तो क्या, आधा दर्जन, डेढ दर्जन, दुई दर्जन भने जस्तो डजनको कुरा गर्नु हेप्टाड भने क्यालकुलेट हुन्छ। अनि उनीहरूले चाहिँ त्यो टाइममा उनीहरूले हेरिराखेको थियो क्या, र उनीहरू कन्फर्म थिएन नि त, सोध्छ नि त, यो राजा फेरि नै आउँछ भनेको चाहिँ आयो, कहाँ जन्मिएको छ सोध्दै आउँछ नि त राजाहरूलाई, होइन, त्यो टाइम हो भनेर। 62 विक्स, 62 विक पछाडि भनेको छ, पछाडि चाहिँ नि मसिह काटिन्छ भनेको छ, he will be cut off. ठ्याक्कै त्यो प्रभु येशू ख्रिस्टको टाइममा नै हुन आएको छ, त्यो क्यालकुलेट गरेर हेर्दाखेरि। र हामीले यो विकहरूको अब गर्दै जाँदा अन्तिम एउटा सात भनेको छ भनेको छ नि त त्यहाँ, होइन त, त्यहाँ एक सात बाँकी छ, एउटा हप्ता एक सात, एउटा मात्र सेभेन, त्यो 7 इयर्स हो। अब यसमा चाहिँ अलिकति इन्टरप्रिटेसनहरू कुरा आउँछ। अब यो चाहिँ अब हामीले बुझ्नु जरुरी हुन्छ। तपाईँ हामीले चाहिँ त्यो अन्तिमको सात चाहिँ नै दानियलको लामो हो अहिलेसम्म भइरहेको छ, किनभने त्यहाँ चाहिँ मोहर लाएर राख्नु भनिएको छ भनेर मान्छेले इन्टरप्रेट गर्छ कि त्यो टाइममा हेर्दाखेरि। अहिले यो चाहिँ 12मा आउँछ कि 12मा यो सबै भिजन चाहिँ मोहर लाएर राख्नु तिमीले अन्तिमको दिनमा मात्रै खोलिनेछ भनेर, योभन्दा अगाडि नै आइसक्यो त्यो मोहर लाएर राख्नु भनेर। त्यो च्याप्टर 12को लास्टमा भनेको छ कि यो चाहिँ मोहर लाएर राख्नु। अनि त्यो साथ चाहिँ अहिले पनि बाँचिरहेको छ भन्छ क्या। त्यो अन्तिम साथमा नै चर्चहरू निक्ल्यो र त्यो चाहिँ लामो भयो भन्छ क्या सबैले। त्यो अगाडिको ग्याप थ्योरी भनेको जस्तो भनौँ न, त्यो परमेश्वरले सृष्टि गर्नु हुँदाखेरि कसरी बनाउनु भयो त, साइन्सले त्यो बिलियन भन्छ। अनि त्यसको आन्सर मसँग चाहिँ छ है फेरि, हजुरहरूलाई यस्तो क्वेसन आन्सर छ भने तपाईँ हामी बसेर कुनै बेला कुरा गर्न सक्छौँ। ग्रिनिच म्युजियममा गयो भने अहिले माथिबाट तारा झरेको छ, ढुङ्गा स्पेसबाट जाँदाखेरि 4 बिलियन इयर्स तिमीले चाहिँ संसारको सबभन्दा पुरानो कुरा छुन्दैछौ भनेर भन्छ, छुन्न पनि पाउँछ हामीले। बाइबलले भन्दाखेरि त 1012 वर्ष मात्रै, 12,000 जस्तो वर्ष मात्रै भयो नि त वर्ल्ड बनेको त फेरि, होइन। साइन्स र बाइबलमा चाहिँ अलिकति यस्तो कुराहरूमा चाहिँ तपाईँहरूलाई कन्फ्युजन हुनसक्छ, होइन। तर हामीहरू यस्तो कुरा गर्न सक्छौँ। हामीले साइन्सको बारेमा, साइन्स र बाइबल भनेर हेर्दाखेरि पनि अलिअलि हामीले हेरेको थियौँ है। यो चाहिँ सबै कार्बन डेटेडहरूको कुरा आउँछ, होइन। यिनीहरूमा चाहिँ त्यसको आन्सर हामीसँग छ, नभएको होइन है। एकदमै राम्रो आन्सर छ फेरि, राम्रो मात्र होइन, ट्रुथ सत्य नै छ। र त्यो अन्तिमको 69 विक पछाडि अन्तिमको एक साथ चाहिँ नै त्यो दर्शन देखेको छ भनेको छ। अब एउटा विलियम मिलर भन्ने मान्छे आएको थियो कि, होइन, 1843मै हो ऊ पनि, त्यो टाइममा आएको थियो। ऊ चाहिँ अमेरिकामा। अब हामीले कस्तो खालको प्रिचिङ पाउँछौँ आजकल, अगमबानी गरेको पाउँछ नि, यो बेला चाहिँ प्रभु येशू आउँछ, धेरैले गरेको छ, थाहा छ तपाईँहरूलाई। हाम्रो नेपालीले नि गरेको छ, हाम्रो दार्जिलिङ साइडतिर खोलापारी भनौँ नेपालबाट हेर्दाखेरि त्यहाँबाट पनि भएको छ। अमेरिका जुनै कन्टिनेन्टमा धेरै कन्ट्रीमा चाहिँ यो अगमबानी भएको छ, प्रभु येशू ख्रीष्ट यो बेला आउँछ है, आएको छैन होइन, आउँछ है, आउनु हुँदैन, त्यो सबै भएको छ नि त। फेरि त्यो मान्छेहरूको चाहिँ अझै अगमबानीहरू मान्छेले मान्दै पनि हिँडिराखेको छन् अझै। यो मान्छे विलियम मिलर पनि त्यसरी नै आएको हो क्या। उसले पनि क्यालकुलेट गर्यो सर रबर्ट एन्डरसन जसरी नै। उसले चाहिँ ड्यानियल 8:14 त्यहाँ 2300 दिनहरू भनेको छ क्या होइन। उसले चाहिँ त्यो 2300 दिनलाई चाहिँ नि यस्तोसँग उसले क्यालकुलेट गर्यो कि यस्तै वर्षहरू राखेर यो चाहिँ दिन भनेको यस्तो वर्ष हो है, यस्तो भने उसले यस्तोसँग निकाल्यो। उसले निकाल्दाखेरि चाहिँ 1843देखि 1844सम्ममा चाहिँ प्रभु येशू ख्रीष्ट आउनुहुन्छ। त्यो एक वर्षको अन्तरालमा चाहिँ उहाँको यो मसियाख नेगेद भनिएको छ कि अहिले यहाँ हिब्रू भाषामा होइन, अभिषिक्त जन मसिह राजकुमार भनेको जस्तै चाहिँ त्यही क्यालकुलेट गरे जसरी फेरि प्रभु येशू चाहिँ आउनुहुन्छ, रिटर्न सेकेन्ड कमिङ भनेर उसले भन्यो। सबै संसारले कुरेर बस्यो क्या त्यो बेला, सबैले कुरेर बस्यो। हामी सबैलाई थाहा छ प्रभु येशू आउनु भएन होइन, हामी सबैलाई थाहा छ, त्यो मेरोको मान्छेलाई मात्र थाहा पाउनु परेन। अनि त्यो चाहिँ क्रिस्चियनहरूको लागि एउटा इम्बारेसमेन्ट पनि थियो। साथै त्यो चाहिँ एउटा सेभेन्थ डे एडभेन्टिस्ट भन्ने चर्च छ, डक्ट्रिन छ, उहाँहरूको फर्म चाहिँ त्यहाँबाट फेरि पछि पनि भयो कि त्यसले हेल्प गर्यो त्यो डक्ट्रिन आउनको लागि। यो मैले किन भनेको भन्दाखेरि क्यालकुलेसन सबैको पत्याउनु पर्छ हामीले भन्ने छैन। त्यो चाहिँ एउटा त्यो बेलाको 1843-44मा चाहिँ नि वर्ल्डै हल्लाको एउटा प्रचार थियो क्या त्यो चाहिँ। भन्नै पर्दाखेरि अमेरिका क्रिस्चियनहरू त सबैले नै घरै छोडेर बाहिर कुरेर बसेको जस्तो हो कि त्यो टाइम। त्यसैले क्रिस्चियनको लागि चाहिँ धेरै इम्बारेसमेन्टको इयर हो त्यो भनेर कतिले भन्छ। कतिले चाहिँ अनि सेभेन्थ डे एडभेन्टिस्ट हामीलाई थाहा छ, डक्ट्रिनलै हिसाबमा Bible argument, Bible discussion, healthy debate भनौँ न, झगडै त होइन, एउटा हेल्थी डिबेट हो भने चाहिँ सेभेन्थ डे एडभेन्टिस्टसँग चाहिँ तपाईँ हामीहरू बोल्न चाहिँ गाह्रो हुन्छ। उनीहरूको अगाडि बसेर उभिएर बोल्ने प्रचारकले मात्र होइन, एक एकवटा विश्वासी उनीहरूको यस्तो सार्प छ उहाँहरू होइन, यस्तो सार्प छ होइन डक्ट्रिनल कुरामा के केही कुराले यस्तो सार्प हुनुहुन्छ क्या उहाँहरू। त्यो डक्ट्रिन जन्मेको चाहिँ यही पछाडि जन्मेको हो कि, ठ्याक्कै त्यो इभेन्ट पछाडि जन्मेको। म नजान्नु त भन्दिनँ, तर हामी अवेर चाहिँ हुनुपर्छ फेरि पनि होइन। हामी झुटो शिक्षा साँचो शिक्षा भन्ने होइन, अवेर चाहिँ हुनुपर्छ हामी। त्यहाँबाट त्यो भनेको जस्तै मन्दिर टुट्नेछ, फेरि मन्दिरलाई चाहिँ फेरि पनि मन्दिर बन्द हुनेछ भनिएको छ त्यहाँ होइन। अर्को आयो नि त हामीले अघि भन्दाखेरि बलिदान रोकिनेछ। एउटा पहिला पनि भएको थियो होइन, एन्टियोकस एपिफेनिसले बलिदान सबै रोकिदिएको थियो, सुँगुरहरू मारेर परमेश्वरको वेदीमा चाहिँ उसले चाहिँ सुँगुरको रगतहरू समेत हालिदिएको थियो, भित्ता मन्दिरको भित्ताभरि उसले सुँगुरको रगतहरू हालिदिएको थियो, खान लगाइदिएको थियो सुँगुर त्यो बेलाको यहुदीहरूलाई। त्यो हुनै नहुने कुरा। अनि त्यो जस्तो एन्टी क्राइस्ट चाहिँ अहिलेसम्म आएकै छैन भनेको छ क्या। त्यो जस्तो चाहिँ त्यो चाहिँ अझै यहुदीहरूलाई सोध्यो भने थाहा हुन्छ क्या। हामीलाई त अब सुँगुर त हामीले सुँगुर त होइन, हामीले खाइरहेको छ, ए सुँगुर त्यो हामीलाई त्यो फिल हुन सक्दैन कि, त्यस्तो डिप फिलिङ के होइन अब सुँगुर खाने मान्छेहरूलाई। तर यहुदीहरूलाई भन्नुपर्दाखेरि चाहिँ उनीहरू सुँगुर नखाने मात्रै होइन, उनीहरू नछुने मात्रै होइन, उनीहरू चाहिँ परमेश्वरको एउटा यस्तो चुनिएको जाति भनेर उनीहरूले लिन्छन् कि उनीहरूलाई थाहा छ कि त्यहाँभित्र सुँगुर ल्याउनु भनेको के हो। त्यो मान्छेले त सुँगुर ल्याउने होइन, बलि दिएर बलिदान त ऊ रगतै चढाइदिएको हो कि, सबै नै रोकिदिएको हो क्या उसले। सर्कमसिजम खतना रोकिदिएको उसले। त्यहाँ दिनदिनै त्यहाँ परमेश्वरले लेवीको पुस्तकमा भन्ने भएअनुसार चाहिँ नि बलिदानहरू दिनु भन्नुभएको थियो, त्यो बलिदान सबै रोकिदिएको थियो त्यो मान्छेले। त्यस्तो चाहिँ आजसम्म हिटलरले पनि गरेन। हिटलरले यहुदीहरूलाई मार्यो, कति मिल्नेलाई उसले मार्यो होइन, ह्युमन हिटर जस्तै बनाएर मार्यो, त्यहाँभित्र केजमा लगेर हालिदियो, त्यो हिटर बालिदियो, मान्छे त्यहाँभित्र मरिरहेको छ है। त्यस्तो हिटलर त काहीँ पनि पर्दैन क्या त्यो मान्छेको अगाडि हेरेर। त्यो मान्छे चाहिँ यहुदीको मात्र विरुद्धमा नभएर परमेश्वरकै विरुद्धमा एकदमै बागी भएर हिँडेको। त्यसैले त्यो मान्छे लामो राज्य पनि गर्न चाहिँ पाएन है। अनि फेरि पनि बलिदान रोकिन्छ भनेको छ। अब हामीले सुन्दै आएको छौँ नि, अन्त्यको दिनमा बाँचिरहेको छौँ अहिले हामी। यो मोहरहरू खोलिँदैछ प्रकाशको पुस्तकमा भने जस्तो अन्त्यको दिन हो यो सबै हामीले भन्छौँ नि। अनि डिप क्रिस्चियनहरूलाई सोध्यो भने चाहिँ उनीहरूले चाहिँ यो साइन कुरिरहेको छ कि अन्त्यको दिनमा फेरि पनि बलिदान रोकिनेछ, अन्त्यको दिनमा चाहिँ फेरि पनि एन्टिक्राइस्ट खडा हुनेछ। यो एन्टियोकस एपिफेनेस जस्तै मान्छे फेरि एउटा आउनेछ भनेर, जस्तै अहिले हेर्दा अन्त्यको चिन्है हो यिनीहरू, हामी अन्त्यको चिन्ह नै बाँचेको छौँ। प्रकाशको पुस्तकलाई हेरेर भन्नुपर्दाखेरि त अझ यो अन्त्यको दिनहरू हो अहिले हेर्नु पर्दाखेरि, प्रकाशको पुस्तकलाई हेरेर भन्नुपर्दा। तर अन्त्यको दिन आइसकेको छैन भनेर किन भन्न सक्छौँ भन्दाखेरि चाहिँ यो दानियललाई हेर्दाखेरि चाहिँ फेरि अन्त्यको दिनमा चाहिँ फेरि पनि एउटा एन्टिक्राइस्ट खडा हुनेछ, त्यसले दैनिक बलिदान रोक्नेछ होइन। अनि त्यो प्रभु येशू ख्रीष्टले नि भन्नुभएको कुरा, विनाशकारी घिनलाग्दो घृणित जनावर खडा हुनेछ होइन, त्यो सबै हुन बाँकी छ। त्यो भयो भने चाहिँ this is it भनेको जस्तो कि कुरेको छन् मान्छेहरूले। अनि हामीले चाहिँ यो साइन्सहरू हेर्दा चाहिँ अन्त्यको दिन आउँदैछ, आयो हामी बाँच्दैछौँ भन्छौँ, तर यो साइनहरूलाई चाहिँ हामीले याद गरेको छैनौँ। यो चाहिँ अन्त्यको दिनको साइन हो। अब अनि 12मा भनेको छ यसलाई मोहर लाएर राख, यो अन्त्यको दिनमा हुने साइन हो। अनि त्यो 12लाई चाहिँ कोट गरेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, दानियलले भनेको जस्तो विनाशकारी घृणित थोक आउँछ अन्त्यको दिनमा नदेखेसम्म। प्रभु येशू ख्रीष्टले नि योलाई कोट गर्नुभएको छ, यो दानियलकोलाई कोट गर्नुभएको छ उहाँले पनि। त्यसैले हामीले क्यालकुलेसन चाहिँ सबै सुन्नुपर्छ भन्ने छैन। क्यालकुलेसन मत्ती 24:15 त्यहाँ भनिएको छ नि होइन, नत्र मर्कुस 13:14, मत्ती र मर्कुस चाहिँ एउटै नै हो है, मर्कुस अगाडि लेखिएको है फेरि पनि। र यसरी हेर्दाखेरि चाहिँ धेरै अगमबानीहरू पुरा भएको छ, दानियलले भनेको भइसकेको छ, धेरै अगमबानीहरू अझै पुरा हुन बाँकी छ। च्याप्टर 9लाई यहीँ राखौँ है। अब यसमा डिटेलमा डिपमा जाने भने चाहिँ हामीले चर्च सन्डे सर्भिसभन्दा बाहिर अर्को क्लासै राख्नुपर्छ भनौँ न। अनि त्यसलाई चाहिँ हामी लामो दानियलको पुस्तक हो है यो चाहिँ भनेर अनि सक्दैन अब यो भनेर अनि जान सक्छौँ हामीले, ठिक छ होइन, हामीलाई एक्सपेक्ट छैन यो सक्छ भनेर भन्नुहोस् भन्ने जस्तो कुरा हुन्छ त्यो बेला चाहिँ। अब अलिकति टच गरिहालौँ, नेक्स्ट विक हामीलाई सक्न सजिलो हुन्छ। च्याप्टर 10 देखि 12सम्म म्याक्सिमम् 2 हप्तामा अब हामी सक्छौँ यहाँ आयो भनेपछि, नत्र भए एक हप्तामै सक्छौँ हामीले, आउने हप्तामा है भनौँ न। यो 10 देखि 12सम्म चाहिँ के छ भन्दाखेरि यति सजिलो छ, यो चाहिँ हामीले अगाडि ध्यान दिएर हेरेको छौँ भने त्यो अगाडिको दर्शनै दोहोरेको छ क्या यहाँ पनि फेरि, त्यसैले एकदमै सजिलो छ। अब यो च्याप्टर चाहिँ सक्नलाई यस्तो यस्तो है यो हो भन्दा तपाईँलाई थाहा हुनसक्छ क्या, हामीले यहाँ पढ्दा यो भनेको थियौँ नि, फेरि यहाँ भनिरहेको चाहिँ एकदमै सजिलो छ बुझ्नको लागि। च्याप्टर 10 चाहिँ च्याप्टर 12को इन्ट्रोडक्सन हो कि 11, 12को। फर्स्टमा 10मा अलिकति हुन्छ, त्यहाँबाट 11 र 12मा अलिकति गहिरेर हुन्छ अनि सट्टै सकिहाल्छ। यो चाहिँ च्याप्टर 10 चाहिँ इन्ट्रोडक्सन जस्तो हो। अनि हामीले बुझ्नु पर्दाखेरि चाहिँ यो भिजन रिपिट भएको हो, फाइनल रेभुलेसन हो दानियललाई आएको। धेरै अब हामीले कति बिर्सिनै सक्यौँ होइन, याद दिलाउनुपर्छ हामीले। बाघको खोर, आगोको भट्टी, काटिएको हातले आएर भित्तामा लेखिएको कति कुरा भएको छ दानियलको किताबमा। हेर्दाखेरि पो दानियल भन्छ हामीले होइन, सुन्दाखेरि दानियलको पुस्तक दानियल भन्छौँ। सुपर नेचुरल कुरा भएको छ त्यहाँ, पत्याउनै नसक्ने कुराहरू भएको छ होइन। राजाको दर्शन, फेरि दानियलको दर्शन, राजाको सपना, दानियलको दर्शन, यिनीहरू हेर्दाखेरि कति धेरै भएको छ। यो चाहिँ एउटा लास्ट फाइनल रेभुलेसन हो यो चाहिँ नि दानियलको लागि, जुन चाहिँ 10बाट सुरु हुन्छ, फाइनल रेभुलेसन। यति नै राखौँ आज है, फेरि लम्बिन्छ, मेरो टाइम रेस्ट्रिक्सन छ। फेरि अब अलिकति टनिक आयो फेरि। अब यस्तो हुन्छ क्या, यो मान्छेले चाहिँ मलाई नै भन्यो होइन भन्ने हुन्छ, तर यो वचन चाहिँ नि अनि भन्छ फेरि दुई धारे तरवार हो, यसलाई पनि काट्छ, मलाई पनि, बोल्नेलाई पनि, अर्कोलाई पनि काट्छ, यस्तो हामी भनिराख्छौँ होइन। काट्नु त काट्छ, कसलाई काट्छ त? नेपाली भनाइ छ नि त, चोरको खुट्टा तान भन्दाखेरि खुट्टा यस्तो चोरले लुकाउँछ भन्छ नि त। चोरेको छैन भने त कसैले लुकाउने भएन नि।
यो तरवारले, यो वचनले काट्न त काट्छ त्यो मान्छेलाई जसले वचन बाँचेको छैन। यदि यो वचन चाहिँ त्यो मान्छेले जिएको छैन भने त्यो मान्छेलाई लाग्छ कि यसले चाहिँ मलाई नै भन्यो, यसले चाहिँ मलाई नै एड्रेस गर्दैछ, यसले चाहिँ मेरै बारेमा बोल्दैछ। उसले त्यो वचन जिएको छैन क्या। यदि उसले त्यो वचन बाँचिरहेको रहेछ भने चाहिँ उसलाई खुसी लाग्छ क्या, ओहो यस्तो पनि हुँदो रहेछ, मैले यसरी लिनु पर्दो रहेछ, मैले यस्तो गर्नु पर्दो रहेछ, अब यो हुनु पर्दो रहेछ। उसलाई खुसी लाग्छ बाँच्यो भने उसले पोजिटिभली लिन्छ। दुई धारे तरवार त हो, तर यसले कसलाई काट्छ त? जसले यो वचनमा जिएको छैन त्यो मान्छेलाई चाहिँ यो वचनले काट्छ। त्यो ध्यान दिनु पर्यो। आज चाहिँ उत्साह, let's live for God है, टनिक चाहिँ आज चाहिँ संसारमा धेरै मान्छेहरू होलान् होइन, धेरै मान्छेहरू चाहिँ नि म विश्वासै गर्दिनँ, मऱ्यो भने मै मर्छु, नर्क गयो भने मै जान्छु, मेरो परिवारै होला, तिमी मेरो चिन्तै नगर, आफ्नो चिन्ता गर, माइन्ड ओन बिजनेस सबै होला, आफ्नो पाराका मान्छेहरू होला होइन। तपाईँ हामी चाहिँ के भन्न सक्छौँ यो अहिलेको जेनेरेसनमा भन्दाखेरि, तपाईँ हामी चाहिँ नि, म चाहिँ एकजना संसारैले तपाईँलाई त्यागे पनि प्रभु म एकजना मात्र यस्तो मान्छे हुन्छु, अन्तिम साससम्म तपाईँलाई म चाहिँ सेवा गर्छु है, यो हुनु पऱ्यो कि। संसारको ढाँचामा हिँड्ने होइन कि। 10जनाले तपाईँलाई छोड्यो, ओहो तपाईँ त रङ हुनुहुँदो रहेछ, गलत हुनुहुँदो रहेछ, तपाईँ त हुनुहुन्न रहेछ, मैले त बर्बाद गरेको रहेछु मेरो 10 दिन 15 दिन, के अरे 10 वर्ष 15 वर्ष होइन, म पनि छोड्नु पऱ्यो। अब यो मैले किन भन्दैछु भन्दाखेरि मान्छेहरू किन ब्याकस्लाइड हुन्छ तपाईँहरूलाई थाहा छ? Let's live for God भनेको मैले चाहिँ यो टनिक। मान्छे किन ब्याकस्लाइड हुन्छ थाहा छ? एकचोटि क्या तपाईँले अविश्वासी भएर यो बाइबल पढ्नु त धेरै तरिका छ है पढ्ने। यो चाहिँ मान्छेले एकदमै ट्रिक गरेर एकदमै बाठो तरिकाले लेखेको किताब हो यो। सबैलाई लाग्छ यो यस्तो जाल बुनेको छ यो किताबमा होइन। यो यस्तो तरिकाले पढ्नु त तपाईँले यो ट्रु होइन, यो चाहिँ यस्तोसँग लेखेको हो कि यो चाहिँ नि तपाईँले त्यसरी पढ्नु भने तपाईँले क्लियर देख्नुहुन्छ कि ओहो यसले त यहाँ मिलाइराखेको रहेछ, यसले यहाँ, अनि यो क्रिस्चियनहरूले त यसरी फसाउँदो रहेछ मान्छेहरूलाई। त्यसरी पढ्न सकिन्छ। तपाईँहरूलाई मैले आइडिया दिएको होइन, तपाईँहरूले त्यसरी पढ्नुभयो भने मान्छे ब्याकस्लाइड हुने चान्स धेरै छ। किनभने त्यो माइन्ड यस्तोसँग सिफ्ट हुन्छ कि, यस्तोसँग सिफ्ट हुन्छ कि यो सत्य नै लाग्दैन कि। र यो जुन मान्छेहरू ब्याकस्लाइड हुन्छ नि, उनीहरू चाहिँ परमेश्वरबाट एक दिन सेवा आउँदैन, दुई दिन आउँदैन। म पनि न्यू क्रिस्चियन हुँदाखेरि आज हप्तामा सेवा गएको हुँदैन थिएँ, नेक्स्ट विक के पर्थ्यो सेवा जान्दिनँ थिएँ, अर्को विक के पर्थ्यो, 3-4 महिना पो हुन्थ्यो कि। अनि यसो याद गर्थ्यो, अरे कति चाँडो 3-4, कति चाँडो 2 महिना भयो, मैले याद गर्दै गएँ क्या, ए टाइम त यसरी बित्दो रहेछ, हो मान्छे यसरी टाढा हुँदो रहेछ, हो मैले त्यो एक विक चाहिँ मैले पुस गर्नु पऱ्यो, यो हप्ता चाहिँ म जान्छु, यो हप्ता, अर्को हप्ता होइन क्या, जुन आइतबार आउँछ यो हप्ता चाहिँ मेरो कहिले पनि चर्च छुटेको छैन। तर जुन पनि कुरा चाहिँ हामीले अपर्च्युनिटीको तरिकाले लिनुपर्छ क्या, परमेश्वरमा बढ्ने, यो चाहिँ मेरो बढ्ने चान्स हो। मेरो चर्च छुट्यो नि, म त्यो चर्च छुटाएर बसिनँ क्या, यसले के प्रभाव पार्यो मलाई, मेरो मेन्टालिटी कस्तो हुँदो रहेछ, भित्र आत्मिक जीवन के हुँदो रहेछ, र मैले यसलाई कसरी ओभरकम गर्न सक्दो रहेछु परमेश्वरमा आउनलाई, त्यो मैले ट्रिकहरू खोज्न थालेँ, आइडियाहरू खोज्न थालेँ, टेक्निकहरू खोज्न थालेँ, त्यहाँ मैले पाएँ, परमेश्वरमा म आउन थालेँ। यो चाहिँ छोटो आइडिया मात्रै हजुरहरूलाई याद गर्नुहोस्। एक हप्ता हामी चर्च आउँदैनौँ भन्छौँ नि, आधा महिना चर्च नआएको थियो, 14 दिनमा तपाईँ चर्च आउनुहुन्छ, थाहा छ? एक हप्ता चर्च नआउँदाखेरि सिम्पल क्यालकुलेसन हो यो। यो हप्ता त चर्च गइनँ म, अस्तिको हप्ता होइन, तपाईँ नेक्स्ट टाइम आउनुहुन्छ नि आधा महिनामा आउनुहुन्छ चर्च, थाहा छ? 2 हप्ता नआउनु त एक महिना भइसकेको हुन्छ तपाईँको, 3 हप्ता एक महिना कहाँ पुग्यो तपाईँ भन्नु त? चर्च त 3 चोटि मात्र नआएको हो, कहाँबाट 1.5 महिना भयो म चर्च नगएको होइन, म त 3 हप्ता मात्रै नगएको हो, 1.5 महिना भएछ। Let's live for God. परमेश्वरको लागि बाँचौँ, यस्तो तरिकाले बाँचौँ कि अब भने नि उल्टो दिमागले बाइबल पढ्ने भने नि यस्तरी मान्छेहरू हुन्छ भनेर होइन। बुद्धिमान मान्छेहरू जुन हामी नै थियौँ, म पहिलाको वाइजम्यान होइन, जुन चाहिँ बाइबललाई एकदमै मूर्ख देख्ने त्यस्तो वाइजम्यान होइन। अनि अब यो बाइबललाई उल्टो तरिकाले पढ्ने भन्ने मान्छेहरू भन्यो नि, त्यस्तो मान्छेहरू संसारै भयो अरे क्या। इभन क्रिस्चियनहरू पनि त्यस्तो भयो अरे। संसारले नै तपाईँलाई त्याग्यो प्रभु, यो पृथ्वीमा म एकजना मात्रै छु भन्यो भने म तपाईँलाई सेवा गर्छु, म त्यो मान्छे बन्छु। Let's live for God. Let's be the generation that serve God, that will serve God. होइन, त्यो जेनेरेसन यस्तो पुस्ता भएर निक्ल्यौँ तपाईँ हामीहरू। अहिले युथ छ भन्छ, घरि घरि चाहिँ यो मान्छे त धेरै वृद्ध भइसक्यो भन्छ। Don't care about यो एज, एजको बारेमा के पनि के सोच्नु, म यस्तो मान्छे भएर निक्लिन्छु, यस्तो पुस्ता भएर निक्लिन्छु, म परमेश्वरको सेवा गर्ने मान्छे, म जेनेरेसन भएर निक्लिन्छु। 3 हप्ता चर्च आएको हुँदैन हामी, 1.5 महिना गएको जस्तो हुन्छ। अब लास्ट तपाईँहरूलाई, मेरो पनि रिसेन्टली नानीहरू छन् होइन, परमेश्वरले आशिषले दिनुभएको, परमेश्वरलाई धन्यवाद भएको होस्। यो नानीहरू पनि उहाँको महिमामा काम गर्न सक्नुभएको होस् है, सकेको होस्। यो नानीहरूलाई हेर्दाखेरि के उनीहरूले खान बिस्तारै बिस्तारै सिकिरहेको हुन्छ है, एक एक स्टेप हिँडिरहेको हुन्छ, अहिले त दौडिन्छ होइन, बिस्तारै बोल्न सिकिरहेको हुन्छ। एउटा फेज छ नि त होइन र, सास फेर्नै आउँदैन पहिला उनीहरूलाई, कति फास्ट उनीहरूको मुटु कसरी त्यो लङ्स यस्तो सुत्दाखेरि तर्सिन्छ कि बेला बेलामा है, फर्स्टमा के भयो नानी पुरा सास फेरिरह्यो होइन, उनीहरूले त्यो ब्रिदिङ सिकिरहेको छ है। त्यहाँबाट उनीहरूले बिस्तारै खान सिक्छ, बोल्न सिक्छ, हिँड्न दौडिन, त्यहाँबाट बल्ल ठुलो हुँदै जान्छ। Spiritual let's live for God भन्यो नि, स्टार्ट्स फ्रम टुडे, आजबाट सुरु हुन्छ। तपाईँहरू हामीहरू त्यसरी यस्तरी सुरु गर्नु पऱ्यो कि सास फेर्न आत्मिक रूपमा, आत्मिक रूपमा खान, आत्मिक रूपमा खान भनेपछि के खान्छौँ हामीले? आत्मिक खानाहरू जङ्क फुड मात्रै खान्छौँ, ओ यो वचन चाहिँ मैले खोजेको जस्तो मिठो रहेछ, चक्लेट मात्रै खान्छौँ भने त्यो आत्मा पनि त्यही हो। फेरि चक्लेटी आत्मा होइन, फिजिकल कस्तो छ मान्छेहरू हामी हेर्छौँ नि होइन, चक्लेट खाने आत्मा मलाई त यस्तो मनपर्छ है, मलाई यस्तो खालको, मलाई यो मेरो बेस्ट वचन आयो आज चाहिँ, यस्तो मिठो होइन, मलाई यस्तो मनपर्छ होइन। बिटर तितो त एकदमै झन् हो नि त होइन र, जति तितो भयो त्यति नै हेल्थलाई राम्रो, जति गुलियो भयो त्यति नै हेल्थलाई नराम्रो पनि भन्छ नि त होइन र। त्यसैले तितो कुराहरू चाहिँ खोजेर खान्छ नि कति मान्छेहरूले होइन। खर्रो स्पिरिचुअल फुड कस्तो खुवाउने त? Let's live for God, परमेश्वरको लागि बाँचौँ। कसरी बाँच्ने त? मैले के खाना खानुपर्छ, मैले कसरी हिँड्नुपर्छ? अब आफ्नो हिँडाइमा ध्यान दिउँ। त्यो अघि नै बच्चा भन्दा बेचारा बच्चाहरू पो यसरी हिँड्छ, तपाईँ हामीले ध्यान दिनु पर्यो क्रिस्चियनको हिँडाइ कस्तो हुनुपर्छ। त्यसको मतलब चाहिँ हाम्रो आचरण, हाम्रो क्यारेक्टर कस्तो हुनुपर्छ, किन हामीलाई भिन्दै भन्छ संसारले भनेर मात्रै भएन, तपाईँ हामीले देखाउनु पर्यो नि किन भिन्दै छ क्रिस्चियनहरू भन्छ। यो कुराहरूमा हिँडाइ बल्ल दौडिने हो। But do not forget every day is school day. फेरि यो चाहिँ बिर्सिनु भएन, प्रत्येक दिन स्कुल डे हो। किन भन्नु न, प्रत्येक दिन एउटा न एउटा नयाँ कुरा सिकेको हुन्छ। तपाईँ चर्चै नआउनु भयो भने पनि ए भनेर सिक्नु भएको छ। याद गर्नु, त्यो दिनमा तपाईँले एकचोटि बिहानदेखि याद गर्नु, केही न केही चाहिँ सिक्नै भएको हुन्छ नयाँ कुरा कि। एभ्री डे स्कुल डे हो क्या। त्यसैले केही न केही नयाँ कुरा सिकेकै हुन्छ। जति युजलेस काम गर्नु तपाईँले सिकेकै हुन्छ केही न केही चाहिँ। त्यसैले परिपक्व विश्वासी चाहिँ हामी अहिले भइहाल्ने होइन। It's a journey, it's a way. हाम्रो सञ्चालक दाजु, हाम्रो सागर दाले अघि भन्नुभयो, धेरै काँडाहरू छन् बाटोमा, यो वे हो होइन, किन त्यो बाटो नै त्यस्तो छ। अब हामी एभ्री डे हामी सिकिराखेको छौँ, एभ्री डे सिकिराखेको छौँ, बढ्दैछौँ, परिपक्व चाहिँ भएको छैनौँ। फाइनल मेसेज तपाईँहरूलाई टनिक आज चाहिँ, let's live for God. संसारले परमेश्वरलाई, परमेश्वरले हामीलाई कहिले त्याग्नु हुँदैन, तर संसारले प्रभु तपाईँलाई त्यागे पनि म एकजना चाहिँ यस्तो मान्छे हुन्छु, तपाईँलाई म एकजना चाहिँ प्रभु yes Lord here I am भन्नुहोस्, म सुन्दैछु, भन्नुहोस् म सुन्दैछु, के गर्नुपर्छ मैले, म यो मान्छे बन्छु। त्यो मान्छे बन्नको लागि फेज छ। अब याद गर्नु, खाना चक्लेट खाने कि क्रिस्पहरू खाने होइन, हाम्रो जङ्क फुड खाने कि प्योर प्रपर फुड खाने, आत्मिकी वचनहरू त्यो त्यहाँबाट हिँड्न, हाम्रो आचरण कसरी हिँड्ने है, क्रिस्चियनले कसरी हिँड्ने त्यो याद गर्नु पऱ्यो तपाईँ हामीले। बल्ल परमेश्वरमा हामी बढ्छौँ। Let's live for God, let's be the generation that live for God है त। हजुर सबैजना धेरै धन्यवाद। प्रभु येशूको नाममा जय मसीह।